नमस्कार, चुरो कुरोको चुरो बहसमा तपाईलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा मूलत मुलुकको राजनीति र मुलुकको राजनीतिमा प्रभाव पारेको विश्व राजनीतिमा केन्द्रित भएर हामी संवाद गर्दैछौँ। रवि लामिछानेको मानवाधिकार हनन भयो, रवि लामिछानेमाथि दुर्व्यवहार भयो, एउटा थुनुवालो गर्ने व्यवहार भएन भन्ने कुरा यो डिजाइन अन्तर्गत आएको छ कि यो साँच्चीकै रवि लामिछानेलाई दुर्व्यवहार गरिएको छ, मानवाधिकार हनन गरिएको छ? डोनाल्ड लु नेपालमा आउने सेरोफेरो आसपासमा यो कुरा भएको छ र उनको पक्षमा केही मान्छेहरू प्रचण्डदेखि लिएर काङ्ग्रेसको एउटा समूह, त्यसपछि नागरिक अगुवाहरू बोल्न थालेका छन्। के साँच्चीकै यो रवि लामिछानेमाथिको दुर्व्यवहारको लागि बोलिरहेका छन् कि आफ्नो राजनीति जोगाउनका लागि बोलिरहेका छन्? डेमोक्रेसी र मानवाधिकार भन्दा बित्तिकै यो पश्चिमा अस्त्र हो भन्ने कुरा राम्रैसँग नेपाली जनताले बुझेका छन्। ठ्याक्कै यही बेलामा यस्ता कुरा आउनुले के सङ्केत गर्छ? आजको चुरो कुरोको चुरो बहसमा मूलत हामी यसैमा केन्द्रित भएर संवाद गर्नेछौँ। यसबाहेक डोनाल्ड लुको नेपाल भ्रमण, केपी ओली बिच्किएका हुन् अथवा तर्किएका हुन्, झापा पुगे, परराष्ट्र मन्त्री विदेश पुगिन्, यी सबै कुराले के सङ्केत गर्छ? आज हामी अर्थ राजनीतिमा विश्लेषण गर्दै आउनुभएका राजनीतिक विश्लेषक, अर्थ राजनीतिक विश्लेषक बोधराज न्यौपानेसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोको चुरो बहसमा बोधराज न्यौपानेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
हजुर नमस्कार। नमस्कार।
यो नेपाली एउटा उखान छ नि सर, कुखुरा हराउनु स्याल कराउनु भने जस्तो, त्यो कहिलेकाहीँ ठ्याक्कै स्यालले नै कुखुरा खा हुन पनि सक्छ र त्यो कुखुरा हराएको पनि हुनसक्छ।
हजुर,
डोनाल्ड लु नेपाल आउने भ्रमणको सेरोफेरो पारेर छेको मारेर रवि लामिछानेको मानवाधिकार हनन भयो, रवि लामिछानेमाथि दुर्व्यवहार भयो भन्ने कुराहरू जुन आएका छन्, यी चाहिँ योजनाबद्ध हुन्, डिजाइन हो, नेपालको राजनीतिमा केही गर्ने तयारी हो अथवा साँच्चीकै रवि लामिछानेको मानवाधिकार हनन भएको, दुर्व्यवहार भएको, के लाग्छ यहाँलाई? मैले यहाँबाट सुरुवात गरेँ।
भएको चाहिँ काहीँ कतै केही पनि होइन, नियमित प्रक्रिया हो। काम गर्दाखेरि होइन कमी कमजोरी हुन्छन्, भएको यति हो। यो बिचलाई चाहिँ स्वार्थ सिद्ध गरिएको हो। यथार्थमा पुराना दलहरूले अर्थात् देउबा ओलीले रवि लामिछानेमाथि त्यो दुश्मनी साधेकै हो, रवि लामिछानेमाथि यो व्यवहार गरेकै हो। गरेको पर्सनल्ली रवि लामिछाने रिस उठेर होइन, रिस उठेको घाँडो रासोपादेखि। काङ्ग्रेस एमालेको लागि त घाँडो हो नि त त्यो, होइन? रासोपाका लागि पो पार्टी हो त। काङ्ग्रेस एमाले त रासोपा जति ठुलो भयो त्यति घाटा उसलाई छ, उसोलाई त घाँडो हो त्यो। ऊ खाइपाई आएको, खाइपाई आएकोलाई छोड्नलाई गाह्रो हुन्छ, होइन? छोड्न गाह्रो हुन्छ नि त। छुटौला भन्ने डर भएको र यो सिद्ध्याउन पर्ने ठाउँ भेटाएको, यही बेलाको सही सदुपयोग गरेको उसको लागि काङ्ग्रेस एमालेको सही सदुपयोग, रासोपाको लागि होइन है।
रवि सरले
फेरि रासोपाले पनि सही सदुपयोग यिनीहरूकै जस्तो प्रयोग गरेको। राति लिएर गयो, मलाई जाँडखालकै उठायो, मेरो डायरी हरायो हो, उसले पनि जुलुस बोलाउने उही। भोलिपल्ट भिड हुन्छ, मान्छे दुईजना मऱ्यो भनेदेखि देशमा फेरि अर्को उसै त कलर रिभोल्युसनको तयारी छ राज्यमा, सरकार त्यता सचेत भएको छ। रासोपाका दुईजना मान्छेलाई भिड नियन्त्रण गर्ने अवस्था आयो र गर्नै पर्ने भयो भने म यस्ता जाँडा पानी छ्यापेको ठाउँ हो नि त, पानीको फोहोर हाने होइन, असुर ग्यास चलाएको होइन, अर्को त के उसको रबरकै गोली हो होइन, रबरकै गोली त हो नि। अस्ति तातन झारोसँग अब फर्म भर्नु जाँदाखेरि रोकेर हिसाब गरे भन्दाखेरि त ज्यानमा र जलाले दुइटा मान्छे चड्काइदिइहाले होइन। अब कमी कमजोरी कसको भने प्रतिवेदन आए पछाडि भन्नु नमिल्ने, कसको भने भन्नु नमिल्नेको भनेर प्रतिवेदन सरकारले लुकाएको छ। त्यही घटना घट्यो भनेदेखि त सत्ता बस्ने दिन चाँडो जान्छन् हो। त्यसबाट जोगिनका निम्ति रविलाई चाँडो लगायो
चाँडो लग्यो भने केही भयानक घटना घट्दैछ भन्ने सूचना पाएर हो
राति। होइन, घट्छ घट्दैन मतलब छैन, घट्दिहाल्यो भने के हेर्ने भनेर। किनभने रासोपाले भोलि बिहान प्लेनबाट रवि लामिछानेलाई पोखरा लगिँदैछ, ल ए केटा आऊ है, बाटो छेक्नुपर्छ, खोसेर लिनुपर्छ हाम्रो मान्छे भन्ठाने यिनीहरूले।
यो होइन? त्यहाँ
यो पञ्चायतकालमा सिन्धुपाल्चोकलाई पठाएको रासायनिक मल गोविन्दनाथ उप्रेती काभ्रेको नेताले खोसे जस्तो खोज्न पाइने चिज हो र रवि? अनि त्यो खोज्ने गरी आयो त्यहाँ जनता। हो, त्यो सम्भाव्यता उदेखे पछाडि छेक्नु त पऱ्यो, सुरक्षित त लानै पर्छ, अदालत पुर्याउनै पर्ने छ, म्याद थप गराउनै पर्ने छ। त्यसकारण त्यो टेन्सन बोक्नुभन्दा बरु राति एकाडालो आज राति नसुत, भोलिको तनावभन्दा बरु दिउँसो आए पछाडि आनन्दले सुत्नु, ल्या त्यसलाई भन्ने यति हो।
अब यो मानवाधिकार हनन हो कि होइन?
होइन, मानव अधिकार हनन भनेको मानव अधिकार कुन अवस्थामा कहाँनिर कसरी हनन हुन्छ भनेर मानव अधिकारको त्यो हनन हुने ठाउँ त्यहीँ लेख्या छ, जघन्य अपराध के हो भनेर।
कहाँबाट आयो त यो मानवाधिकार?
प्रहरीले हिरासतमा भएको मान्छेलाई
जहाँ लैजान नि पाउँछ।
होइन लिएर आवश्यकतै त्यही छ त, कानुन त पोखरैमा बसेर लिन्थ्यो नि त, जम्मै मान्छेलाई यता आऊ भनेर बयान लिन्थ्यो नि त, पाइन्न नि त। सरकारी वकिल कार्यालय जाने हो, जुन जिल्लाको जहाँ छ तिनीहरू जानु पऱ्यो नि त। अफिस र कार्यालय त त्यहाँ हो नि त, कार्यालयभन्दा बाहिर जानु पाइन्छ? उसै त तपाईँ हामी बोल्नलाई तपाईँ क्वेसन सोध्नु नछोड्ने, हामी बोल्न नछोड्ने, माधव नेपालका घरमा गएर के को अन्तर्वार्ता लिएर आएको भनेर सिआइबीमाथि प्रश्न उठाइरहेका छौँ हामीले। उठाएको छैन हामीले। बाबुराम भट्टराई र माधव नेपालका घर ललिता निवासको जग्गा खाने अपराधीका बयान लिन उसका घरमा गएर हजुर चिसो ल्याउँ कफी ल्याउँ, हजुर कसरी लेख्नुपर्छ भने ए मिलाएर लेख्न मलाई अप्ठ्यारो नपर्ने, हस् हजुर म सकेसम्म मिलाउँछु भनेर त्यो बयान हो, त्यो बयान हो, सरकारी साक्षी मात्रै बनाउँछु रे भनेर लिएर आएको हो। हामी यही कुरालाई प्रश्न उठाइरहेका छौँ भने त्यहाँ त पाएन।
अब त्यो ससुराली पनि होइन, पाततारे होटल पनि त होइन नि सर, जेल नामै हिरासत छ।
एक कुन हिरासत त हो नि।
अनि त्यहाँ तपाईँले सबै सुविधा पाएर चाहिँ मानवाधिकार चाहिँ सदुपयोग गरेर बस्ने ठाउँ हो त्यो। रविलाई कुटिया छैन, रविलाई दुर्व्यवहार गरेका छैन। यस्तै रवि जस्तै अभियोग लागेका मान्छेहरू पक्राउ परेका छन् भने कुटेर बयान ल्याउँछ, बगाउँछ, हो कि सर? रविले त हातपात पनि गरेका छैन।
अब चाहिँ अहिलेसम्मको आम जनताले रवि लामिछानेलाई मार्छ, रवि लामिछानेको मानवाधिकार हनन भयो भन्ने मान्छेले यो देशको एउटा त्यस्तो अभियुक्त छ जो हाई लेभल स्ट्यान्डर्डमा यसरी छुट्टै ओढ्नी ओछ्याउनीको व्यवस्था गरेर हिरासतमा प्लेन चढेर घुमी घुमी अन्तर्वार्ता दिन्छ। सोही अभियोगको उनीहरूको आफ्नो हाकिमलाई बसा गुडाई गुडाई लिएर गएको छ।
अनि
छविलाल गाडीमा स्थल मार्गबाट, रविलाल हवाई मार्गबाट। अनि रवि लामिछानेमाथि यति अत्याचार भएको छ कि मान्छे बौलाएर बर्बाद। रवि बौलाइसकेको छ नि त। हा हा ओइ भाइ, भिडलाई बौलाएको हिरासतको मान्छे तनाव कति दिएर छ, दाँत नदेखाइकन बसेकै छैन।
अनि हिरासतमा बसेको मान्छे
ओठ सानो भए हाँसुको हाँसै होइन, ओठ सानो भए
हाँसेको हाँसै छ, अनि हातमा हतगडी पनि छैन।
हात हतकडी छैन, चढ्या प्लेनमा छ, हात हल्लाउँदै अझ जुलुसले लिएर आएर फोटो खिच्दै गर्दाखेरि यसो यसो हेर्ने बित्तिकै बाघ हो बाघ, खोरमा राख्दैमा स्याल हुँदैन जवाब। ल ल भन्नुहोस्, कुन चाहिँ त्यस्तो अभियुक्त छ जसले यति फेसिलिटी पाएको छ? हाई स्ट्यान्डर्ड फेसिलिटेड अभियुक्त रवि लामिछाने। मानवाधिकार चाहिँ कहाँनिर हनन भयो?
राति मदिरा सेवन गरेका जाँड खाएका प्रहरीले हप्काएर उठाए रे, डायरी हरायो रे, राति मार्न लगायो कि कहाँ लगायो थाहै भएन रे।
यति कुरा यी सबै शब्दसम्म मेरो विमति छ। यद्यपि मलाई थाहा छ रवि लामिछानेमाथि सरकारले प्रतिशोध साधिरहेछ।
त्यो फेरि कसरी?
यो चाहिँ हो कस्तो कुरो गरे तपाईँले? एउटा कुरो हेर्नुहोस् न, सरकारले नै गर्ने उही सरका क्याटेगोरीका तिनी अभियुक्तहरू 87 अरब बराबरको मान्छेहरूपट्टि फर्केर हेरेको छैन। आज रविलाई थुनेको 2 महिना भयो हो, पुस 2 गते पर्सि आउँछ नि त, 2 महिना भयो। छवि सम्मात्यको त अझ दसैँ अगाडि नै 3 महिना पुग्न लागिसक्यो हो। 3 महिनासम्म अरू त्यही सहकारीको त्यही प्रतिवेदनका अन्य व्यक्तिहरूको समाचार र तपाईँले क्वेसन सोधे खोइ त्यो मात्रै एक। दोस्रो, पक्राउ पुर्जी कहिले जारी हुन्छ? जब म्याद सिद्धिन्छ त्यो अदालतले जोडो भने यताकोले समातिहाल्नुपर्छ हो। म्याद त कास्की अदालतले अझ सम्मानपूर्वक रवि लामिछानेलाई आफैले ए त्यही पक्राउबाट दोस्रो पटक पक्राउ परे रे भन्ने समाचार नबन्ने गरी त्यहीँबाट त्यही पक्राउबाट ल अर्को जिल्लाको भयो त्यहाँको पनि बयान लिएर त कति दिन लाग्छ? 5 दिन, 7 दिन, 10 दिन, 3तिर जानु छ हजुर, 13 दिन सिद्ध्याएर आइज नि त।
4-4 दिन गर्नलाई एक दिन यहाँ ल्याउनलाई 13 दिन म्याद थप्दिएँ। न्यायालयले त्यसरी म्याद थपिदिएको छ। अब पर्सामा आए पछाडि त्यहाँ एक ठाउँको त हो नि 4 दिन भए पुग्छ। अस्ति 13 दिन थपेले अहिले त 90 दिन पुऱ्याउनलाई 13 दिन थप्दिएन नि त अदालतले, 4 दिन थपिदिएको छ। अब आज पुऱ्याउने हो, भोलि त पेस गरिहालिन्छ।
अब त त्यो पेस गरेर छिटै चाहिँ अब
अब त्यस पछाडि गएर अब छविको सहकारी छैनन्, छविका सहकारी सिद्धिहाले, अब लाने कहाँ, जाहेरी हाल्ने कहाँ? अब त पूर्वपक्षमा जानु के थुन्चेक बसमा जानु पऱ्यो, अब त अदालत पेस गर्नु पऱ्यो नि त। अहिले तर कुरो हो यो।
प्रक्रिया यो हो, प्रक्रिया यो हो।
अब यसमा तपाईँले के भन्नु पाउनुभयो भनेदेखि रवि लामिछानेले जति के कुराहरू गरेको छ त्यो स्ट्यान्ड हो र त्यो कार्यकर्ता बाहिर निक्लिएको छ त्यो सही हो।
मानवाधिकार र यो दुर्व्यवहार स्टन्ट हो
यो त स्ट्यान्ड त हो नि, त्यो भनेको कुरै मिल्दैन होइन। मानव अधिकार कर्मीहरूले त राति रक्सी खाएर मलाई थर्काउँदै लिएर गए भनेपछि त हो कि होइन थाहा पाउनु परेन। गएको हो र मानव अधिकारवादी ती थियो र राति। मैले अहिले तपाईँले क्वेसन सोध्नुभयो, रविको बारेमा जवाफ दिँदैछु। न म इन्भेस्टिगेसन अधिकृत, न म रासोपाको रविको वकिल। जवाफ चाहिँ मैले किन दिएँ? जवाब मैले किन दिएँ? तपाईँले प्रश्न सोध्नुभयो, म सामान्य राजनीतिमा चासो राख्ने मान्छे, राजनैतिक वृत्त भएको हुनाले यो जवाफ दिँदैछु। योभन्दा अरू केही छ
छैन,
होइन? म राजनैतिक रूप छलफल गर्ने भएको हुनाले क्वेसन तपाईँको के थियो? रविको बारेमा थियो। मलाई लागेको कुरो उत्तर दिने हो। मैले दिए उत्तर सबै रासोपालाई मनपर्छ भन्ने छ र? सबै काङ्ग्रेसलाई मनपर्छ भन्ने छ र? एमालेलाई चित्त बुझ्ला र? बच्चो कि बुझ्दैन मलाई चासोको विषय हो र?
चासोको विषय नै होइन नि, देखेको कुरा विश्लेषण।
होइन नि। म तपाईँले क्वेसन सोध्नुभयो त्यो जवाब मैले दिएँ। जसलाई चित्त बुझ्छ उसले आहा ठिक छ भनेर भन्ने हो, जसलाई चित्त बुझ्दैन के बोले त्यो भन्दै भइ हो नि। अरू के ठुलो कुरो छ र?
भनेपछि यहाँनिर चाहिँ मानवाधिकार हनन पनि भएको छैन, दुर्व्यवहार पनि भएको छैन।
त्यो पनि भएको छैन। त्यो
प्रहरीले अथवा सरकारले चाह्यो भने कुनै थुनुवालाई जति बेला जहाँ पनि लैजान सक्छ
जहाँ पनि लिएर जान सक्दैन, आवश्यक परेको ठाउँमा जहाँ पनि लान पाउँछ।
हो, आवश्यक परेको ठाउँमा।
परेको ठाउँमा उसलाई आवश्यक के पर्यो भने भोलिपल्ट बिहान प्लेनमा हालेर लिएर जानु पर्थ्यो, बिहानै छेक्न आऊ भनेर आह्वान गरे, त्यहाँ द्वन्द्व हुने अवस्था रह्यो।
त्यहाँ द्वन्द्व हुने, रणभूमि हुने भयो।
त्यहाँको भिड नियन्त्रण गर्नलाई सजिलो उपाय रानो झिकेर ल्याइदिए पछाडि मौरी जस्ता भए दायाँ बायाँ लागिहाल्छन्। तपाईँ अहिले घरमा मौरीको भिन्न भएर हिँडेको अर्को बुटा गएर मौरी बसेर छ भने तपाईँलाई त्यो मौरीको घार आफ्नो घरमा लानु छ भनेदेखि तपाईँले आफू अनुकूल चाहिएको छ भने सरक जानुहुन्छ, डाली छैन भने रानो बोकेर आउनुहुन्छ। रानोलाई समातेर हातमा बस्ने पछाडि मौरी जम्मै हातमा चढिहाल्छन्। तपाईँको घर 1 किलोमिटर 2 किलोमिटर पर भए पनि रानोको गन्धले अरू बाँकी ज्यामी र मौरी आइहाल्छन्।
अब जस्तो नि पूर्व गृहमन्त्री रे, कुनै पार्टीको सभापति रे, उहाँमाथि दुर्व्यवहार भएको यत्रो चाहिँ हङ्गामा छ, अन्तर्राष्ट्रियकरण गर्न लागिसके साथीहरूले, श्रीमती गएर मानवाधिकार आयोगमा मुद्दा हालिसकिन्। हामीले फेसबुकमा केही लेख्दाखेरि तिमीलाई परेपछि थाहा हुन्छ यो पीडा कति पीडा छ उहाँलाई भन्छन् कि, उहाँलाई पीडा छ रे, उहाँ पीडामा हुनुहुन्छ अरे। तर प्रहरीकै तपाईँले भनेको प्रहरीका हाकिम डिआइजी छवि जोशी पनि त्यस्तै गरेर हिँडाइएका छन्।
गएका छन्।
उनको बारेमा को बोल्ने? उनी नेपाली नागरिक होइनन्,
उनको पीडा खोइ नेपाली नागरिक मात्रै हो र राष्ट्र सेवा गरेको सेवा 30 28 वर्ष सेवा गरेर निवृत्ति भरण भए मान्छे
उनको मानवाधिकार हुँदैन, अनि उहाँको बारेमा कोही बोल्नु पर्दैन।
होइन, राष्ट्र सेवा कर्मचारी हो कि होइन? अनि कुरो उयो होइन, त्यही छवि नै होइन। एउटै कुरो के छ भने रासोपाले अहिले गरेका कुराहरू रविका पनि स्थान हुन्, सरकारले गरेको पनि गलत हो। सरकारको प्रक्रिया हेर्नुहोस् न, सरकारले सँगै धनराज गुरुङ र धनराज गुरुङको श्रीमतीलाई त्यो रेड कर्नर नोटिस जारी गरेको भोलिपल्ट रवि समात्या भयो नि हुन्थ्यो नि त, हुन्थ्यो नि त। कम्तीमा जनताले आफ्नै सरकारमा भए पनि धने गुरुङलाई समातेर लिएर गएको छ, पूर्व उप प्रधानमन्त्री हो, कानुन मन्त्री हो, कानुन मन्त्रीलाई समातेर लिएर गइरहेछ राज्यले भनेर भन्न पाइन्थ्यो। अर्का पार्टीको चाहिँ हुने, यो पार्टीको र त्यो पार्टीको भन्ने हुन्छ र भन्ने भए सजिलो हुन्थ्यो नि।
अब यहाँ रासोपाको नि कुरा गरौँ न त। ल ठिक छ, रासोपाले आफ्ना सभापति पक्राउ गरेपछि प्रहरी कार्यालयको अगाडि जहाँ रविलाई बयान लिन लैजान्छन् त्यहीँ गएर विरोध गरेर रवि लामिछानेलाई थुनामुक्त गर, थुनामुक्त गर, प्रतिशोध भन्नुभन्दा रवि लामिछानेलाई पक्राउ गर्यो यही यो सहकारीको केसमा। रवि जस्तै चाहिँ 88 अर्ब ठगीमा संलग्न भएका धनराजदेखि ऋषिकेशलाई पनि पक्राउ गर। रवि सही सत्य सलामत छन् भने रविलाई अनुसन्धान गरेर छोड, गल्ती छन् भने पक्राउ गर, तर रविसँगै यी अपराधी तिमीहरूका तिरका अपराधी पनि पक्राउ गर भनेर नारा जुलुस लगाइदिएको भए, संसदमा यस्ता कुरा उठाउनलाई संसदको बैठक आह्वान गरिदिएको भए त तपाईँ हामी पनि सडकमा गएर सहयोग गर्थ्यौँ नि। यो किन भन्दैनन्?
एकदम एकदम हुनुपर्ने त्यो, हुनुपर्ने त्यो।
यो किन भन्दैनन्? खालि रविलाई प्रतिशोध भयो, रविलाई छुटकारा दियो, रविलाई छोड भन्ने यो मिल्या छ
सुन्नुहोस् है, हो यहाँ सुन्नुहोस् न, यहाँ सुन्नुहोस् न, त्यो सप्ताहमा गएको मान्छे मुख देखाएर फलफुल चढाएर फर्किन्छ, भोजमा गएको मान्छे भोजमा भएको भाग नसिद्धेसम्म नखाएसम्म फर्किँदैन। रासोपाको त्यो भिड रविका विरुद्ध आएको, राज्यका विरुद्ध होइन।
कसरी?
रविको ल नत्र रवि मात्रले हुन्छ त, रविको कानुनी प्रक्रिया पुग्छ। खबरदार जबरजस्ती गरिस् भने, खबरदार नभएका अभियोजनबाट अभियोग लगाइयो भने, यी शब्द प्रयोग गरेर छानबिन गर भने भए हुन्थ्यो नि त। रवि स्वयं आफैले जब सरकारले पक्राउ गर्ने भनेर सिफारिस गर्यो नि त, अदालतमा गएर स्यालेन्डर गरेर मलाई सहकारी प्रतिवेदनमा यो रिपोर्टमा आएको छ, उसले त पाएको छ नि त, सही गरेर आएको त शिशिर खनालले हो नि त। त्यही आधारमा मलाई पक्राउ गर्ने भनिएको छ। म यो देशको हालको विद्यमान विधायक हुँ, राज्यको कानुनलाई स्वीकार्छु र राज्यले आवश्यक परेको दिन जुनसुकै दिन पनि म अदालतमा आएर मेरो बचाउका कुराहरू म अथवा मेरो वकिल मार्फत प्रत्युत्तर लगाउने छु। कानुन बमोजिम सुनौला बमोजिमला हाललाई मलाई पक्राउ गर्नु नगरियोस् नगराइयोस् भनेर निषेधाज्ञा लिन गएको भए अदालत स्यालेन्डर हुन्थ्यो। अदालतमा स्यालेन्डर भए पछाडि पुलिसको काम के? दोष किन लगाएको हो, प्रमाणसहित आइजो भनेर भन्थ्यो अदालतले। यसरी मुद्दा हालो नेपाल सरकार विरुद्ध। नेपाल सरकारले सरकारी वकिल मार्फत उसको गल्ती के हो, उसले मागेको कुरो ठिक छ कि छैन भनेर उसले निषेधाज्ञामा प्रत्युत्तर बोकेर आऊ भन्थ्यो। आऊ भनेपछि सरकारले गएर मलाई यी सबै छानबिन गर्ने यति समय लाग्छ भनेपछि ऊ जेलभित्र बस्नु पर्थ्यो? पर्दैन थियो। एक दोस्रो त्यो गरेनन्, छोडिदिउँ। अब वकिलले पनि सिकाइहालेन, उनले पनि जानेन, जे गरे गरे, छोडिदिउँ। अर्को रह्यो के, जब प्रहरीले पक्राउ पुर्जी जारी गर्यो भन्ने कुरो थाहा पाए, ए केटा आओ आओ मलाई छेक्न भनेर घन्टी घर जाने,
खालि स्टन्ट के यस्ता मात्रै,
घन्टी घर जाने, सिधै कहाँ आउनु पर्यो,
त्यो च्यालेन्ज गर्नु पर्थ्यो नि।
म आउँदैछु, सर्लक्क स्ट्याटस राखेर अथवा सानो पत्रकार सम्मेलन गरेर
ल मलाई समा
म सरकारले छानबिन गर्न निम्ति यो केसमा, अस्तिको केसमा यो भनेको थियो, के के छानबिन गर्नुपर्छ म जाँदैछु, म जथाभावी जाँदिनँ, एक ठाउँ बसेर गर्छु, कहाँ कहाँ के के गर्नुपर्छ तपाईँहरूले मेरो बारेमा उठेका प्रश्नहरूको निर्कोल गराइदिनुहोस् र जनताहरू तपाईँहरू नआत्तिनुहोस् है, मैले गल्ती गरेको छैन, म अदालतबाट सरसम्मान फर्केर आउँछु, नआत्तिनुहोस्। एक दुई के 10-15 दिन एक महिना म जेलमा गएर के हिरासतमा बस्दैमा आम जनताहरूले बसेको ठाउँमा मलाई बस्न के गाह्रो हुन्छ? हिजोका अहिले भएका नेताहरू त धेरैले वर्षौँ वर्षौँ जेल बसेका छन् होइन?
14 वर्ष त केपी ओली बसेका छन्,
म त अहिले यति बेला होइन मानव अधिकारको पूर्ण पालना गर्ने हाम्रो प्रहरी समक्ष म आफू गएको छु र मलाई अर्को एउटा अनुभव पनि हुन्छ, जेलभित्र अरू मेरा त्यहाँ बस्ने मान्छेहरूलाई राज्यले मानव अधिकारको न्यूनतम मानव अधिकारको उपभोग गरेको छ कि छैन त्यसको पनि अध्ययन गर्छु नि म।
यो हिम्मत किन नआएको?
भनिदिएर त्यहाँ गएको भए तपाईँ र मैले रविलाई स्ट्यान्ड भनेर कहिले भन्न पाउँथ्यौँ?
तपाईँ र म पनि सडकमा जान्थ्यौँ नि,
पर्दैन
वा रवि भन्दै जान्थेनौ।
होइन। मैले त्यही दिन भनेको छु, सरकारले जे गरेको छ ठिक गरेको छ। मेरो सुरुकै दिनको त्यही दिनको भिडियो छ, त्यसै गरी भाइरल भएको छ वीर गोर्खालीमा, राम्री राम्री तरुनीको पोइ मरेकै जाति। जनतालाई एउटा कुरो भनेर लिएर गएर अर्कोमा गएर ठोकिने, ग्यालेक्सी फोके डुबाए जस्तो जनतालाई डुबाउन पाइन्छ?
जनताका छोराछोरीलाई मेरो रिहाईका लागि सडकमा आएर ढुङ्गा मुढा गर पुलिसको कुटाइ खाऊ भनेर भने जस्तो भएन, भने जस्तो भएन।
हो कि खाऊ भन्नु पाइन्छ भने जस्तो भएन।
आफूले सहकारीमा चाहिँ रकम अपचलन गर्ने, जनताका छोराछोरी सडकमा ल्याएर उफार्न पाइन्छ भने के?
सुन्नु सुन्नु सुन, होइन त्यही त म भन्दैछु, मैले अघि भनेको शब्दै त्यही त हो नि, जनतालाई बुझ्न गाह्रो हुन्छ। ग्यालेक्सी फोके डुबाए जसरी जनता रासोपा डुबाउन पाइँदैन नि त, रविलाई त्यो अधिकार छैन नि त।
ग्यालेक्सी फोके त उसको कम्पनीको 15% को साउ हो, प्राइभेट कम्पनी हो, डुबे जेल जान्छ ऊ। तर रासोपा डुब्दाखेरि त आज रासोपालाई भोट हाल्ने 12 लाख मान्छेको आशा डुब्छ नि त। ग्यालेक्सी फोकेबाट रवि लामिछाने विथड्र नभए भए एबी न्युज टेलिभिजन जस्तो त्यो पनि चलिरहेथ्यो कि, एबी वान जस्तै बाँकी रहन्थ्यो कि, जनताले रोजगारी पाइरहेथ्यो कि, त्यसले लिएर गएका ऋण ब्याजसहित त्यो संस्थामा अलिअलि फिर्ता गरिरहेथ्यो कि, फिर्ता गर्दै गए पछाडि त्यहाँका बचतकर्ताले फिर्ता जीवी भाग्नु पर्दैन थियो कि।
आज जीवी भाग्न पर्दैन थियो।
उनले त्यो छोडे, ल ठिक छ, राष्ट्रिय राजनीतिमा आयो। राष्ट्रिय राजनीतिमा आए पछाडि रवि लामिछानेलाई आम जनताले शेरचन्द ओलीलाई खबरदार गर्नुपर्ने भनेर पठाएको नि त।
तपाईँले एउटा कथा भन्नुभएको थियो क्या, मलाई अहिले पनि त्यो याद आउँछ।
कोठाला बोकेर जानु पाइन्छ?
तपाईँले गजब हो, फेरि एकचोटि दोहोऱ्याइदिनु त त्यो
म्यारी के कलब्रेक खेल्न, त्यो कलब्रेक खेल्न गएर जनताले पठाएको उसलाई जुवाडेहरूले देश बिगारे,
जुवारेको कठालो
घर बिगारे, यिनीहरूको जुवाको खाल भाँड भनेर
समाउन पठायो
जनताले खाल भाँड्न निम्ति खाल बसेको ठाउँसम्म पुर्याइदियो। खाल बस्या खाल बस्या कोठा पुर्याइदियो होइन।
हो।
भित्र छिर्दाखेरि रवि लामिछानेले अचम्म लाग्यो रे उसलाई, तिनजनाले कल ब्रेक, तासमा 4 कलर हुन्छ, तिनवटा कलर मात्र राखेर खेल्यो भने चाहिँ यस्तो नि हुन्छ तासको बेजत, कोरमै छैन हजुर के गर्ने भने बाँड्नुहोस् न अब भनेर कोरम पुग्यो नि त भनेपछि स्याबास भनेर त्यो कोरममा बस्या किन? अहिले रविले पैसा जित्यो, रिस उठ्यो अरूलाई, पछाडि आउने पैसा जित्ने, पैसा जिते पछाडि जितौरी खुवा भने जाके
सत्य कुरा यही हो होइन।
सत्य त यति हो नि,
यहाँ मानव अधिकार पनि हनन भएको छैन, स्ट्यान्ड पनि भएको छैन होइन।
काहीँ केही पनि छैन। यसलाई यसरी हल्ला गर्नु पर्दैन। रासोपाले त्यो जुन भिडले गरेको छ नि, फेरि त्यसको विरोध नगर्नुहोस् है, त्यसले सही गरेको छ, उसको कार्यकर्ता छैन, आपदा जसले घटाएको छ त्यसलाई सदस्यता बनाउनु पायो नि त, सङ्गठन गर्न सजिलो भएको छ नि।
तर सर एउटा कुरा के मान्छेले खोज्छन् के, रविकै कारण नाम जोड्दै शालिग्राम पुडासैनी त मर्या हुन् नि होइन र?
हो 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 भिडियो
उनको मानवाधिकारको कुरा कसले गरिदिने? रविले कहिले उनको मानवाधिकारको कुरा गरे? उनलाई न्याय दिन्छु भने उनके होइनन् त्यहाँबाट आउँदा? अनि निर्मला पन्तलाई न्याय दिन्छु भन्ने यिनै रवि लामिछाने होइनन्, न्याय दिए।
हो, उनको मानवाधिकार कहाँ छ?
अनि उनको ड्राइभर शम्भु थापा मरेको मानवाधिकार कोहीले खोज्नु पर्दैन आजसम्म।
उनको त्यो शङ्कास्पद मृत्यु अथवा अप्रत्याशित मृत्यु त्यो के भनेर त्यो खोज्नु पर्ने।
अनि यो देशमा मानवाधिकार रवि लामिछानेलाई मात्र चाहिने हो?
अनि तपाईँले हिजोको दिन पञ्चायतले प्रतिबन्ध लगाउँदाखेरि गरिब किसानहरूका घरमा बोल्न पाउँदैनस् भनेर तपाईँलाई र मलाई अब हामी इसाराले गफ गरेर हिँड्या हो र पञ्चायतकाला बोल्न नपाएको त बिपी विश्वेश्वर प्रसाद कोइराला, मनमोहन अधिकारी, मदन भण्डारी, सिबी मैनालीले हो नि त। त्यो पनि भाषणमा गएर त्यो पञ्चायती व्यवस्थाको विरुद्धमा मात्र बोल्न नपाएको त हो नि। पानी लिए धान छर्न जाउँ, खेत रोपौँ, कागती बेचौँ भनेर बोल्नलाई रोकेको थियो र भनेदेखि त्यो मानव अधिकार कति त, हाम्रो चाहिँ अधिकार कति, उनीहरूको अधिकार कति? त्यो मानव अधिकार खोज्ने मान्छेले, अहिले रविको खोज्ने मान्छेले यो देशको कार्यकारी प्रमुखले, यो देशको कार्यकारी प्रमुख भएको व्यक्तिले विदेशमा यहाँको राज्य दोहन गरेको पैसा कम्बोडियामा लिएर गएर सतीशलाल मार्फत लगानी गरेको छ भन्ने रिपोर्ट आयो। त्यो रिपोर्ट सुनिसके पछाडि ए उमेशजी, तपाईँ यो देशको नेपाली, तपाईँको प्रधानमन्त्रीले विदेशमा लगानी गरेको छ भने पछाडि तपाईँलाई रिस उठ्छ कि उठ्दैन? मलाई उठ्छ कि उठ्दैन?
कनले रिस उठ्छ नि
तपाईँ र मेरो नैतिक दायित्व हो कि होइन यो खराब हो भनेर भन्ने हो?
हो।
त्यो खराब हो भनेर त्यो दुर्गा प्रसादले भन्ने बित्तिकै तैँले नक्कली लिएर आइस् भनेर जागिहाल्ने वेरिस।
तर दुर्गा प्रसाईको पनि त फेरि फिरौती माग्नका लागि 5 लाख रुपियाँ सुपारी दिएको, सिआइबीले त यस्ता यस्ता प्रमाण ल्याउँछ त सर के गर्नुहुन्छ भने क्या?
यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ सुन्नु, यहाँ त्यो होइन, प्रमाण लिएर आएको होइन। तपाईँलाई पटक पटक भनेको छु, यो प्राइभेट मेडिकल सेन्टर हो। तपाईँको रगतमा जन्डिस छ कि छैन त्यो पनि हेर्ने, नभए रहेछ भनिदिनु त हो नि। तपाईँको आरबिसी हेर्ने, सिबिसी हेर्ने, औलो हेर्ने, टाइफाइड हेर्ने, कोरोना टेस्ट गर्ने, छैन त के अप्ठ्यारो पऱ्यो? हुनैपर्छ भन्ने छ, जाँच्न पाइँदैन सरकारले जाँच्ने।
तर केपी ओलीले झापामा भ्यू टावर उद्घाटन पनि गरे होइन, त्यहाँ जाँदाखेरि एउटाले चाहिँ मेरो विरुद्धमा बोले रहेछ, पछि होइन भनेर फेरि अर्को दिइसक्यो, उसले गल्ती स्वीकारिसक्यो, मेरो विरुद्ध प्रमाण छ कम्बोडियामा भनेको उसले गल्ती स्वीकारिसक्यो भनेर भाषण गर्दै थियो त।
त्यो उनको नातिलाई के भने, नातिलाई के प्रमाण दिए त्यो मलाई थाहा कुरो छैन। यिनीहरू हजुरबाउ नातिको यिनीहरूको घरासी झगडामा मलाई प्रवेश गर्नु छैन। हजुरबाउ नाति भने त घरासी होला नि त, मलाई प्रवेश गर्नु छैन।
हो,
तर प्रधानमन्त्री खड्गा प्रसाद ओली, अब त नाम चेन्ज भएको छ, खड्गा प्रसाद ओलीले बोलेका कुराहरू सही पाइन्छ। ए एमाले हो आयो भन्ने प्रधानमन्त्री कुर्सीमा बसेर चुनाव आयो, एमाले बोलाउने चुनावमा हो।
चुनावमा नि बिजोग बेहोरे नि त, सहरका जनताले हामीलाई पत्याउन छोडेछन् भनेर निष्कर्ष निकालिसके, सहरका जनता हामीसँग खुसी छैनन् भन्ने एमालेको निष्कर्ष हो।
अर्को हो, अर्को गाउँका नि खुसी छैनन्, गाउँकाले ओलीलाई भोट हाले होइन, गाउँमा भएको इमान्दार एमालेलाई भोट हाले। काङ्ग्रेसको शेरबहादुरका निम्ति काङ्ग्रेस गाउँमा बस्या होइन। वडाध्यक्षको उम्मेदवार काङ्ग्रेसबाट उठ्दाखेरिको मेरो काका त्यो राम्रो थियो र हाले। आगामी चुनावमा मण्डन देवपुरको मेयरको टिकटमा मेरा काकाले दाबी गर्छु भन्दै हिँडेको छ। काङ्ग्रेस बनेर आउँदाखेरि मेरा काका होइन, म त्यो सँगै उठ्छु, चुनाव हराउँछु। काङ्ग्रेस बनेर आयो भने काङ्ग्रेसबाट बाहिर जाने बित्तिकै मेरो त बाउ हो त, हजुरबाउको छोरो हो।
ए काङ्ग्रेस हुँदा बित्तिकै बाउ हुन्न फेरि,
काङ्ग्रेस भइसक्यो त म काङ्ग्रेसका विरुद्ध जाँदाखेरि नेपाली काङ्ग्रेससम्म मिल्न सक्छु?
नाता त होला नि त, राजनीति अर्को ठाउँमा हो भने
मलाई थाहा छैन। नाता त छ त, नाता त छ।
काङ्ग्रेस छोडेर आएपछि
अहिले काङ्ग्रेसमा झन्झेल मेरा होइन ती काका के काङ्ग्रेसमा छन्जेल त मेरो हजुरबाउको छोरो, काका हुनलाई त उनले छोडेर आउनु पऱ्यो।
के काङ्ग्रेस हुँदै
काङ्ग्रेस बेघर हुँदाखेरि, काङ्ग्रेस बाहिर हुँदाखेरि चाहिँ म अन्तै छु, उनी अन्तै छन्, उनी मेरा काकै हुन्। तर चुनावमै गएर म छुट्टै लडेँ, बाउ छुट्टै लडेँ, दुईजना सँगै कम्पिटिसन भयो नि। ऊ मेरो हजुरबाउको छोरो, मैले झुट बोलेको छ र?
तपाईँ
हजुरबाउको छोरो होइन काका
फेरि लड्ने हो?
भनेको मैले। दल र पद भनेको कुरो त्यो हो नि त। मेरो सम्बन्ध त मेट्न सकिँदैन नि त काकासँग। त्यस्तै प्रधानमन्त्रीको कुर्सीमा बसे पछाडि त अपराधीको पनि, नेपालको अपराधीको पनि प्रधानमन्त्री हो त होइन। काङ्ग्रेस एमाले राप्रपा अर्को प्रधानमन्त्री खोइ हाम्रो छ? चित्त बुझ्दैन ओली, खड्गा प्रसाद ओली अर्को प्रधानमन्त्री मेरो छ र? प्रधानमन्त्री त उही त होला नि अहिले, जबसम्म निक्लिँदैन भने जबसम्म कुर्सीमा बस्छ त्यतिखेर जति मुख छाडे पनि उसको ऊ शासक हो, म शासित हुँ। मुख छाडौँ कि नछाडौँ? चुनावको दिन हो भनेदेखि चाहिँ म ओली हराउन हिँड्छु, ओली जित्न हिँड्नु, जे बोले नि पाइयो भनेको दललाई माथि ल्याउने गरी जे बोले नि पाइन्छ भनेर होइन, त्यो पाटनै जाने गरी त बोल्न पाइएन होइन, मेन्टल हस्पिटल जाने गरी त बोल्न पाइएन, अरू त पाइयो नि। त्यो दिन बोल्ने हो। आज हो। अब रवि लामिछानेलाई आफूले समातेर लिएर गएर राखेर आफ्नो कस्टडीमा न्यायालयले छानबिन गरिरहेको छ। सहकारी ठगे जस्तो हुँदैन। के बोले त? के बोले?
पहिला त सहकारी ठगमा रवि बाबुको संलग्न थिए,
ठग हो कि होइन? पहिला आफै छ होइन यो भनेर काङ्ग्रेसलाई गाली गर्ने बेला चाहिँ एकटा आइज, यिनका बाउको तागत छ, रोस्टम यिनको हो भनेर जो डोर्याएर लिएर गएर रोस्टममा पुऱ्याउन आफै हिँड्ने, समिति बनाउनु नदिने खुदु।
फाइटै खेल्न निस्किया हो नि
आज सहकारी ठगे जस्तो हुँदैन। सत्य बोलो भनेर, सत्य बोलो भनेर। अर्को त्यो दुर्गा प्रसाईले ओलीको कम्बोडियामा 3000 करोड लगानी छ भने दिन चाहिँ अनर्गल भएन, जथाभावी बोलेन, समाउनु परेन। माडेसँग एमाले, सहकारीमा एमाले, लघुवित्तमा एमाले, ए बाबा जहाँ जति हेरेको संस्थागत भ्रष्टाचारमा त जम्मै एमाले भने दिन साइबर क्राइम लागेन। हो, टिकटकमा भिडियो छ। जुन दिन प्रमाणसहित बोलो अनि चाहिँ समाउनु पर्ने,
त्यो प्रमाण सत्य।
बिना प्रमाण बोल्दाखेरि चाहिँ छानबिन नगर्ने, साइबर क्राइम नलाग्ने, प्रमाणसहित बोले पछाडि चाहिँ लाग्ने, कानुन लाग्ने। अर्को रवि लामिछानेले हिजोसँगै हुँदाखेरि डोर्याउने, अनि कस्टडीभित्रबाट सत्य कुरो बोलो भनेर अनि यसरी घुमाउनु पर्ने।
अब रविको तिरबाट नि हेरौँ न त, हिजोसम्म बालकोटले दुई दुईपटक गृहमन्त्री बनाउन टेकेसो बनाउँदा, समर्थन गर्दा, रवि बाबु भन्दा, टेलिभिजनमा जागिर खुवाउँदा होइन, सबै गर्दा चाहिँ केपी बा हुने होइन, उहाँको अगाडि लचक्क पर लच्किने, केपी बाले गएर घन्टी बजाइदिने, घन्टी घरमा सँगै बसेर चिया पनि सुर्काउने। जब केपी बाले हातमा हतगडी लगाइदिए, केपी हतगडी पनि लगाइदिएनन्, जब हिरासतमा जाने वातावरण गराइदिए, यो मुलुकको सबैभन्दा भ्रष्ट केपी ओली हो, यो केपी ओली मुक्त देश बनाउनुपर्छ, यो पनि सही छ र?
अब त्यो एउटाले फोटोकपीले भने त हो नि, ओलीको फोटोकपी त हो नि रवि। सबै अनुयायी उही, स्टन उही, बोल्ने तरिका उही, ठाडै हो कि अनि गरे उस्तै भन्ने बा ओरिजिनलै हुँदा हुँदै होइन इन्द्रगाडी स्वर्गको बयान अर्काले गरे मन नपरे न हो। ओरिजिनल ओलीकै अगाडि डुप्लिकेट ओलीले जथाभावी बोल्ने, रवि चाहिँ ओलीभन्दा कम हो र? जनता झुक्याएको मात्रै त्यही त हो नि।
भनेपछि रवि लामिछानेमाथि मानवाधिकार हनन पनि भएन, दुर्व्यवहार पनि भएन।
त्यो पनि भएन छैन, त्यो म मान्दिनँ।
तपाईँले भन्नुभयो तपाईँसँगै एकै समयमा कुनै समयमा एकै ठाउँमा हुनुहुन्थ्यो, एउटै पार्टी पनि बनाउनु भयो कि अरे। स्वागत नेपालले बडो प्रष्ट तरिकाले भन्नुभयो कि रविले बरु प्रहरीको मानवाधिकार हनन गरेका छन्, प्रहरी सुत्ने बिस्तारामा रवि सुतेका छन्। अब पढ्दै नपढ्ने मान्छेसँग डायरी कहाँ हुन्थ्यो र के हराउनु होइन, यो कुरा पनि सोचनीय छ नि।
एउटा कुरो मलाई खुब मनपर्ने मान्छे हुनु उनी, मलाई मनपर्नुको कारण स्वागत नेपालको मनपर्ने कारण उनीसँग उनी नचाहिने काम गर्दैनन् है, र जुन कारणले उनले बोलेका कुरा सबै सही गलत के छ, कसलाई कतिलाई चित्त बुझ्छ बुझ्दैन मतलब छैन, तर स्वाभिमान नबोक्या हुनाले कुनै पनि प्रश्नको उत्तर दिने बेलामा सोचेर उत्तर दिँदैन, मनालाई फ्याटै भनिदिइहाल्छन्। जो अर्काबाट परिचालित हुन्छ त्यसले सोचेर जवाब दिनुपर्छ। जिब्रो चिप्लेलाई भन्ने डर छ नि त, आएर चिप्ले के भन्छ, चिप्ले थचारिन्छ, धोए पछाडि लुगा सुकुली हुन्छ। आमालाई जिब्रो चिप्लेलाई भन्ने टेन्सन छैन, कसैलाई जोगाएर बोल्नुपर्छ भन्ने छैन। हो त्यो नै मलाई स्वागत नेपालको मन परेको होइन। हामी अब नजिकको हुने गर्ने सबै त्यो गरियो पनि होइन, त्यो प्रविधि मन पर्यो। किनभने उनी कसैबाट बिकेका थिए भने, कुनैबाट परिचालित थिए भने कम्तीमा त्यो क्षेत्रमा बोल्ने बेला त उनले यसरी जवाफ दिन सक्दैन थिए, सक्छ? नसक्या हुनाले मैले त्यो भएको हुनाले मेरो आत्मीयता छ, सँगै छौँ होइन, दल पनि सँगै खोल्या हो। दल अब जनता छोराले पत्याएनन्, गोजीमा हालेर राखेको छ। हामीसँग पनि पार्टी छ, ओलीको जस्तो हाम्रो पनि पार्टी छ, हामी पनि दल साउ हो। दल चलेन, पुतली सडकमा न्यु रोडको किराना पसल त चलेन, बन्द गरेर हिँड्यो भने हाम्रो दल चलेन। सिजन फरक थियो, मान्छे नभएको बेला खोलिएको थियो।
अब यो मानवाधिकार र दुर्व्यवहारको चर्चा चलिरहँदा श्रीमतीले मानवाधिकार आयोगमा मुद्दा हालिन्, त्यो पनि तपाईँलाई थाहा छ। अर्का वकिल भीमार्जुन आचार्यले मानवाधिकार हनन भयो भने अब कस्तो संयोग परेको छ। ज्ञानेन्द्र साई हिरासतमै गएर भेटे, बाबुराम भट्टराई हिरासतमै गएर भेटे, अहिले प्रचण्ड पनि कुँ गर्दैछन् रविको पक्षमा। काङ्ग्रेसभित्र यो शेखर कोइरालाको लाइन त्यो झुन्ड पनि सर्लक्कै उठेर सुनिल शर्मादेखि ल्याएर सबै रविको पक्षमा, यो माहौल चाहिँ एकाएक किन परिवर्तन भयो?
सरकार परिवर्तनको सङ्घारमा आइपुग्यो,
सरकार परिवर्तनको हावा हो?
एकदम सरकार परिवर्तनको सङ्घारमा आइपुग्यो। यद्यपि सरकार डोनाल्ड डुभन्दा लुभन्दा, म त डु भन्छु, डु भने उहाँ त केही गर्छु भनेर आउनुभयो नि त, do it गराएर छोड्न आएका थिए, लु do it यो गर्नु भनेर उनी भन्न आइपुग्या हुन्।
किन डु? ए डोनाल्ड लु होइन,
यस्ता संयोग जहिले नि पर्दैनन्, संयोग पारिएको हो होइन। चिन जाने पहिल्यैदेखि थाहा छ, उनी आउने बेला त्यही भएको छ, फर्के पछाडि मात्र यहाँ छिरेका छन् श्रीलङ्का भारततिर गएर। अनि उनले लाइन मिनिस्टर परराष्ट्र मन्त्रीलाई भेटेका छैनन्, यो देश आइपुग्दाखेरि विदेश विभाग प्रधानमन्त्रीलाई भेटेका छैनन्।
प्रधानमन्त्रीलाई भेटे होइन, त्यो उनीहरू बिआरआई गरेर बिआरआईवाला परे।
उनीहरू दुइटै होइन चिन गएर आएका थिए, 7 दिनसम्म सुतक बाहिर होला, उनीहरूसँग भेटघाट भएन, त्यो भएन।
अब
अनि अब त्यसकारण उनले दुई चारजनालाई भने, त्यसपछि उनलाई डोनाल्ड लुबाट डु भनेका कारण चाइना जानुभन्दा अगाडि दलको बैठक बसेर प्रधानमन्त्रीलाई यो गर्ने भनेर बिआरआई सम्बन्धी छलफल गरेर निर्देशन गराएर अनि त्यो पहिला परराष्ट्र मन्त्रालय गएर पास गरेर प्रधानमन्त्री सही गर्न जाने कि उहाँ गएपछि सही गरेर आएर तेस्रो 7 दिन पछाडि ए सही गरे भनेर देखाउने, उही 7 बुँदे सहमति जस्तो के अरे त 5 3 बुँदे के कति बुँदे होइन होइन, यो लास्टमा अहिले सरकार बन्दाखेरिको 7 बुँदे सहमति, 7 बुँदे होइन, अब भएको एउटा बुँदे होइन, यहाँ 7 बुँदे देखा देखा भन्छन्।
व्याख्यात्मक टिप्पणी। ए सात बुँदे
7 बुँदा कहाँबाट देखाउनु, भएकै छैन, जम्मा एउटा बुँदो छ। दाजुले भने ए त प्रधानमन्त्री खाइदे, भाउजू जसरी पनि जोगाइदे, यही बुँदामा हँस्दै भने माने उसले, त्यति हो। ओलीले माने यति होइन, 7 बुँदा खोइ खोइ भन्छन्। पछाडि उनीहरूले 7 बुँदै बनाएर देखाए, बिचरा सही नै गरे रहेछ। सही नगरे भने त अहिले दिन बोल्नका निम्ति ल्याए हो नि त, प्रिन्ट आउट निकाले हो नि त, नयाँ कुराहरू 6वटा बनी बनाउका कुराहरू राखे होइन भनेदेखि यस्तो यो बिआरआईमा हिजो छलफल हुने ठाउँमा यहाँ एकाएक अहिले छलफल भएको छ। डु आएपछि लु आए पछाडि डु भयो।
भ्रमण अगाडि छलफल हुनु पर्छ। डुबो
अब तपाईँले प्रश्न उठाउनु भयो भेट्न गए भनेर,
बाबुरामबाट सुरु भएको
अब बाबुराम पनि गए, अब समाजवादीमा उनी पनि फेरि समाचारमा आए होइन, उनलाई त्यो काम थियो होला। ज्ञानेन्द्र साई यस्ता केसमा पुगिहाल्छन्, हेमराज थापा पनि पुगिरहेका थिए होइन, हेमराज थापा पनि पुगेका थिए नि, अभियन्ताहरू पनि गएका छन् होइन, त्यस पछाडि गएर अरू पनि गएका छन्।
बाहिरले हुन्।
धाएर जान्न तर म बस्छु भनेका छन्। अब तिनवटा कुरा हेर्नुहोस्, सरकारमा गडबडी छ भन्ने कुरो। पहिलो काम प्रचण्डले चितवनमा गएर बोले, के बोल्यो? रविमाथि अन्याय भयो, सरकारले पेल्यो, तिमीहरूले काङ्ग्रेस र एमाले रविलाई गरे ज्यादतीको बिहोर्नुपर्छ। कति मिठो कुरा गरे, रासोपालाई त आनन्द आयो।
सुन, आनन्द आयो।
अब दुर्गा के प्रचण्डले रविको निम्ति बोले होला त त्यो हो, यो प्रचण्ड र ओलीको राम्रो बोली भएको छ भन्ने कुरो आम जनताले थाहा पाउने हो।
यही त छ त अचम्म।
तर बोधराजले त आँखा दुइटा हेर्छ तिनतिर।
त्यो के हो, त्यो कारण के हो प्रचण्ड त्यसरी बोल्नु?
कारण नम्बर 1, चितवनमा रवि बेगरको क्षेत्रमा आफू उठ्दाखेरि चुनाव जित्न पाइन्छ, रासोपाहरूले खरो विरोध गर्दैनन्, केही भोट संरक्षित भयो, खर्च गरेर जित्न पाइयो।
एक
कारण नम्बर 1। कारण नम्बर 2, साना दलहरू मिसाएर ठुलो दल नफुटाएदेखि आलो पालो मन्त्रीमण्डलमा जान पाइँदैन। ठुलै ठुलाले गइरहेछन्, बार्गेनिङ गर्ने ठाउँ छैन, बाहिर बसेर हेर्नु पर्यो, भित्र छिर्ने ठाउँ पाइन्छ हो। सरकारमा जानलाई साना दल मिल्नु पर्यो, त्यसको लागि सहमति जुटाउनलाई। तेस्रो अर्को कारण छ, जनताको माझमा आफ्नो पार्टी जोगाउनु। जनताको बारेमा बोल्ने भने पछाडि तथा नाम मान्छेले गाली नगरून्। यतिखेर त मैले प्रचण्डलाई गाली गरेँ भने त रिभानिहाल्छ नि त अर्कोले, होइन बन्छ नि।
यस्तो स्थिति बन्यो। हेर्नु त, प्रचण्ड प्रधानमन्त्री हुँदा एउटा उदाहरण मात्रै, गत साल उनको एउटा नातिनीको बिहे भयो, त्यो नातिनीको बिहेको चारैतर्फ प्रचण्डको आलोचना भयो।
आलोचना भयो,
अहिले अर्की नातिनीको बिहा भयो, सबै तिनै मान्छे गएका छन्, त्यही तरिकाले बिहा भएको छ।
गएका छन्, खाजा पनि खाए,
कति खुसी छन् मान्छे त, शुभकामना दिइरहेछन्।
जम्मै छन्।
के हो यो?
हिजोको पैसा लिँदाखेरि घुस लिएर अब भोज खुवायो कि भन्ने डर थियो, अहिले अब आगो गराइदिउँला भनेर एडभान्स ल्याएमा त यिनीहरूलाई एडभान्स ल्याएमा मतलब भएन, खाइसकेका छैन भन्ने भयो।
ओ अहिले त्यो छैन। अनि अचम्मको हुँदो रहेछ क्या, केपी ओलीलाई एकताका कति मान्थे हेर्नु, भगवानै माने होइनन्,
अब सुन्नुहोस्, हो त त्यही भएर त भन्दैछु नि। अनि त्यो भए पछाडि यसरी जनताका बोलीहरू सँगसँगै बोले पछाडि त्यो पुराना गल्तीहरू बिर्सिन्छ मान्छेले। हेर्नुहोस् है, हो त्यो फाइदाका लागि प्रचण्डले अहिले जनसमर्थन जुटाउनका लागि यी शब्दहरू बोलेका हुन्। उनलाई रविको माया लाए होइन, माया लाए त पर्सि गठबन्धन गर्दाखेरि रविको बेगर अर्को सरकार बनायो भनेदेखि रविलाई सपोर्ट गर्छन् त।
त्यति मात्रै हो।
ओलीलाई सँगै बस्यादिन त हामी स्वर्ग र नर्क त सँगै जाने भनिन्थ्यो नि त, खुट्टा चढाएर सुत्यो नि त होइन, सुन्तला र बदम छोडाएर खायो नि त।
तर उनले एउटा कुरा बोले नि, जस्तो हिजो काङ्ग्रेसले पनि प्रधानमन्त्री बन भन्दा सहकारी ठगी नदेख्ने रविको, एमाले पटक पटक गठबन्धन गर्दाखेरि रविको सहकारी ठगी नदेख्ने, गृहमन्त्री बनाउँदा नदेख्ने, अहिले देख्ने भन्छन् उनले।
अनि देख्ने कहिले त?
हिजो किन नदेखा? हिजो प्रधानमन्त्री
हिजो उसको 21 सिट छैन, उसले छाप नलाइकन सरकार बन्छ, अनि त्यो दिन थाहा पाएर बोल्न मिलो, भएको कुरो गर्ने, गोपनीयताको शपथ खाएको भन्दैछु म। अहिले तपाईँको सुनिल शर्माले
सुनिल शर्माको के हो नि कुरो?
सुन्नु, सुनिल शर्माले अहिले रविको पक्षमा बोले, अर्थात् डुले do it भनेपछि ओली फाल्नु पर्यो भने रविको 21 को जरुरत छ।
हो,
त्यो 21 को निम्ति गगन थापाले भने पत्याउँदैन, विश्वप्रकाशले भने पत्याउँदैन, रमेश लेखकले भने पत्याउँदैन। अनि सुनिल शर्माले घरमा पत्रकार सम्मेलन राखे, दलको नियतभन्दा बाहिर गएर दलका नेतालाई दुई चारजनालाई गाली गरेर रवि लामिछानेलाई राम्रो भने हो। त्यो त पाहुना आउँदाखेरि श्रीमती कुटे जस्तो, म कुटे जस्तो गर्छु तँ रोए जस्तो गर। अनि पाहुनाले पनि म अब त हामी पनि त पाहुना यस्ता भइसक्यौँ नि त, हामी पनि त गए जस्तो गर्छौँ नि।
भनेपछि कुरो यसो हो, जस्तो डोनाल्ड लु आए, मानवाधिकारको चर्चा भयो, दुर्व्यवहारको चर्चा भयो, किनभने यो डिजाइन थियो होइन, सुरु भयो।
चर्चा भयो थियो होइन, डिजाइन सुरु भयो,
अनि अर्को कुरा जस्तो प्रचण्ड बोले, प्रचण्डले ओली चीन जानुभन्दा अगाडि चीन कार्ड खेल्न थाले भनेर भारतीय पत्रिकामा अन्तर्वार्ता दिए।
भारत पठाउने
मैले भारतसँग सम्बन्ध सुधार गर्दै थिएँ, ओलीले बिगारे भने भारतको भक्त भए। अहिले ओली बिआरआई गरेर आए, जम्मै मैले गरेको कुरा हो, सिनकै भाँचेनन् भनेर प्रचण्ड बोलिरहेछन्
त्यो त भाजै होइन, सही मात्रै गरे भने उसले भन्नै पर्दैन, हामीले पहिले भनेको छ त होइन।
होइन। अनि त्यसपछि
बिआरआईबाट हामी पछिया छैनौँ, आवश्यक परेको लिन आउँछौँ, त्यतिमा सिग्नेचर गरे होइन। बुँदा त 10वटा 12वटा जतिसुकै लेखौँ न। ओली सरकारमै भए र बिआरआई अन्तर्गत चिनसँग सम्बन्ध राम्रो भएमा शर्त लागू हुनेछ, त्यो काम हुन्छ, चिनले गर्दै के हो। हाम्रो बिआइसिसी भवन पनि बनाइदियो, टलिबस पनि चलाइदियो, भृकुटी मण्डपको भृकुटी कागज कारखाना पनि बनाइदियो, कलङ्कीबाट कोटरसम्म लामो सोफराकिलो बाटो पनि बनाइदियो। चिनले गर्दै के छ। अर्नीको राजमार्ग उसैले जिम्मा ल्याएको छ, सबै कुरा छ
भनेपछि यहाँ सरकार फेर्ने सङ्केत सुरु भयो भनेर बुझ्न जस्तो शेखर कोइराला रविको विरोधी नै थिए, कुनै बेला रविको विरोधी सहकारीको विषयमा बोल्थे।
एकदम हो।
अहिले गगन थापा सर्लक्क शेखरलाई छोडेर
गगन थापा विश्वप्रकाशले रविको विरोध गर्न छोडिदिए, उनीहरू अहिले कहिले काहीँ कतै पनि बोलेका छैनन्। त्यो 21 को महत्त्व हो, बोलेर के फाइदा। हिजो पो पल्टाउनु पर्ने थियो, सरकारबाट पन्छाउनु पर्ने थियो, उसलाई घुमाएर लिएर आएर आफ्नो सत्ता हाल्नु पर्ने थियो होइन। झगडा त त्यही त हो नि, झगडा त्यही त हो नि, पालो मलाई पहिला चाहिएको त हो नि होइन। अनि त्यस पछाडि गएर अर्को अहिले अब मिलाउनु पर्ने भयो, कसले? शेखर कोइराला। यिनीहरू वार्ता गर्न जाने मान्छे चाहियो नि, आम जनताले बुझ्दैन। कोशी प्रदेशको एकजना सांसद नेकपा एमालेलाई दियो, जहाँ नेकपा एमालेलाई एउटा पनि सांसद दिनु हुँदैन भनेर चित्रबहादुर केसी, माधव नेपाल, झलनाथ खनाल र यिनीहरू सबै लागेका थिए। शेरबहादुरको त गिभ एन्ड टेक हो, बाँडीचोडी खाउँ एक्लै रमाउँ वास्ता नगरौँ भने। त्यसमा गए पछाडि प्रचण्डले आफूले यो बैठक राखेर बोलाएर एमालेलाई जिरो चाहिँ नगरौँ है राष्ट्रिय सभामा, क्या मनकारी मान्छे हो। त्यसो भने पछाडि चुनाव भयो, एमाले मानेन, चुनावमा गइसके पछाडि एकजना माओवादीले हार्यो, एमाले जित्यो। त्यो दिन सबैले के भने नेपाली काङ्ग्रेसका सुनिल शर्मा लगायतका र त्यो हाम्रो खड्का मुख्यमन्त्री एक नम्बरको काङ्ग्रेसको मुख्यमन्त्री के कार्की होइन, काङ्ग्रेसबाट केदार कार्की होइन, केदार कार्की कुन दुईवटा कार्की छन् नि, केदार हिक्मत कार्की र केदार कार्की।
दीपक खड्का, केदार कार्की, केदार कार्की, हिक्मत कार्की र केदार कार्की।
केदार कार्कीहरूको समूहले हरायो भने त्यो हराएको थिएन, ओलीसँगको वार्ता भएको थियो, टोकन बैना स्वरूप त्यो दिएको थियो प्रचण्डले। भोट त माओवादीले घुमाएर हालिदियो अब उतापट्टि, काङ्ग्रेसले होइन। अनि त्यसपछि एउटा सिट जिते पछाडि बैना चाहिँ राम्रै आयो, हो रहेछ प्रचण्डले सुध्रेकै हो रहेछ भनेपछि अनि प्रचण्डको र ओली रवि मिलेर सरकार बनाएको थियो, याद छ नि
अहिले पनि सुनिल शर्मा क्याङ क्याङ गर्नुको पछाडि यहाँ केही
हो। अब सुनिल शर्माले अहिले रविलाई भनिदिए पछाडि अब वार्ताको लागि को जान मिल्ने भयो त? टोकन बैना रवि कहाँ गएर ओलीलाई फाल्नु पर्यो। अब राष्ट्रपति ओलीदेखि रिसा त हो नि, अहिले काङ्ग्रेससहित मिलेर ओली फाल्यो भने त्यो दिन बत्ती बालिहाल्छ हाम्रो समूहले, त्यो बत्ती बाल्छ। त्यसका लागि यो कार्ड हो, हेर्नुहोस् है, यो सरकारलाई परिवर्तन हुँदाखेरि राख्ने र यिनीहरू परिवर्तनशील पनि छन्, गर्छन् पनि, परिवर्तनशील छन् कि
कस्तो परिवर्तन हुन्छ? माइनस एमाले हो अबको सरकार, के हो?
होइन। त्यो त्यहाँ माइनस आम जनताले देख्दाखेरि सत्ताबाट बाहिर निक्लिया मान्छेले हारो भन्ठान्छन्, हारो भन्ठान्छन्। जस्तो फुटबल गेममा हारेको र जितेको तपाईँले देख्नुहुन्छ नि, त्यहाँ हार र जित चाहिँ हामी त्यो वर्ल्ड कपलाई हेरिरहेका हुन्छौँ। हार्ने चाहिँ आम पब्लिकले हो, जित्ने चाहिँ ती समूहले हो। सबैले दाम बोकेर गएर खेलेको छ नि त, गोजीभरि दाम त उनकहाँ जाने हो नि त, होइन? देखिँदाखेरि हार्ने र जित्ने हुन्छ नि त। हो त्यस्तै प्रकृतिको यो, त्योभन्दा अलिक फरक प्रकृतिको यो हारजित हो। यो सत्तामा बसेर देउबा र ओलीले भने अनुसारको, अस्ति भने अनुसारको 18 महिना र अर्को 18 महिना, अब 18 18 महिना 3 वर्ष होइन, यो पुग्छ त हो नि, चुनाव सकिएर परिणाम आइसक्ने त हो नि होइन। यो आइपुग्दाखेरि यो 18 महिनामा 18 18 महिना बराबर छ नि त त्यो। यो बराबरको समय ओली र देउबाले राज्य सञ्चालन गरे भने नि काङ्ग्रेस र एमाले दुइटै मिलेर 84वटा सिटमा एमाले, 84वटामा काङ्ग्रेस, होइन, बराबर भयो नि। एउटा अल्टर पर्छ, कसले लिने झगडा गर्नु पर्दैन, रोहितलाई छोडिदिनु, जित्ने होइन। भक्तपुरको 51% भोट भएको छ नि त रोहितको क्षेत्र रोहितलाई छोडिदिनु, प्रेम सुवाललाई, अरू 84 84 बराबर बाँड्नु, दुइटैको जोडेर समानुपातिक जोड्दा नि 100 पुग्दैन।
सत्तामा बसेर चुनाव गरे भने
सत्तामा बसेर चुनावमा गयो भने यी जति गनाउने त अरू हुँदै हुँदैन जनतालाई, कसले हाल्छ? त्यसकारण गनाउन लागिसके पछाडि अब कुहियो भने पलाउने ठाउँ हुँदैन भने पछाडि यिनीहरू एकचोटि नुहाइधुवाइ गर्नलाई बाहिर निस्किन्छ।
एमाले काङ्ग्रेस दुइटै,
तिनटै अर्को प्रचण्ड पनि त्यही हो।
अनि यिनीहरू बाहिर निस्केर कसरी बन्छ सरकार?
अनि अर्को कस्तो कुरो गरे नि, ओली सहित दुई चारवटा भएका मन्त्री निस्किए बाहिर, गनाएको मन्त्री गनाए, कसले काम गर्दैनन् भने आरोप लागे जति बाहिर भए। अनि अर्को पहिला गनाएर सुध्रिसके आउँछ यहाँ नुहाइधुवाइ गरेर लुगा फेरेर, देउबा प्रधानमन्त्री होलान्, त्यो चलाउँदै लिएर गयो। 100-150 दिन हामीले मुख छाड्न पाइएन होइन। अनि फेरि पुरानो कुरो बिर्सिन्छ। अस्तिसम्म प्रचण्डलाई धुलो काटेर सोसल मिडियाबाट सरापेर हैरान थियो, शेरचन्द ओली भन्ने बित्तिकै कति ताली खान्थेँ म, अहिले प्रचण्ड बाहिर भएको हुनाले शेरचन्द ओली भएन, भएन, कहाँ गयो? अहिले प्रचण्ड कति राम्रो हुँदै आयो।
सबलाई राम्रो लाग्यो।
त्यो कुहिया ठाउँ सक्नु, त्यो ढुसी झर्दै हिँड्यो त बाहिर गएपछि घोट्यो नि त।
तर उनी कोर्स करेक्सनको कुरा गर्दैछन्, अब कोर्स करेक्सनको चरणमा प्रवेश गर्नुपर्ने बेला भयो भने उनी के भन्न खोज्या?
हो,
राज संस्था भन्न खोज्या हुन् कि के हो खासमा?
यिनीहरू जे पनि भन्छन्, प्रचण्ड भनेका एउटा प्रविधि पात्र यस्ता हुन्, जहाँनिर भिड देखो नि त्यो भिडलाई आफ्नो पक्षमा क्यास गराउनुपर्छ। यी भएको छोड्ने नभएको खोज्ने मान्छे हुन्, यी आफ्नो पार्टी सिद्ध्याएर अर्का पार्टी बनाउँदै हिँड्ने मान्छे हुन्। यी भिड देखे पछाडि यिनले बोल्ने कुरो बोल्न गएको कुरो फेरिन्छ। ओलीले कसले गाली गर्यो त्यही शब्द त्यसलाई गाली गर्न निम्ति भोलिपल्ट कार्यक्रम राख्छन्। प्रचण्डले यो बोल्छु भनेर बोल्छु भनेर गएको कुरै थाहा हुँदैन, त्यहाँ गए पछाडि भिडले के भन्दाखेरि ताली पड्को छ त्यही भन्छ।
शेरबहादुर बोल्दै बोल्दैनन् होइन?
शेरबहादुर त के छोडिदिनु न त्यो भनेको कहाँ
अस्ति बोले, धेरै बोल्नेले बोल्ने आफै सकिन्छ, थोक कम बोल्नेले अरूलाई सक्छ।
आहा कति
यो कुरा त बडो गम्भीर गरे नि।
होइन, त्यो मैलाई पेन जाने जस्तो कुरो लाग्यो मलाई होइन। हामी पनि त बोलिरहने मान्छे त हो नि,
होइन, कुरो त त्यो मनासिब जस्तो नि लाग्यो,
त्यो त किन नहुनु नि। ओलीको हालत देखिया छँदैछ, रविको हालत भइसक्यो।
त्यो गगनलाई पनि होला क्या सायद।
गगनलाई भने थाहा छ, नबोल्नेले बिस्तारै होइन धेरैले सिद्ध्याउँछ, बोल्नेले आफै सिद्धिन्छ, नबोल्नेले अर्कालाई सिद्ध्याउँछ होइन।
होइन, आफै सिद्धिन्छ गगन बोलिसकेपछि। होइन, गगनले बोलेको थियो कि हाम्रो सभापति थोरै बोल्नुहुन्छ, उहाँको समय पनि म ल्याएर मै बोल्छु भनेर गगन जान्ने भए। गगनलाई देउवाले एकै सर्टमा दिइहाले।
त्यो हेर्का होइन, त्यो त अब अनुभवी 82 वर्षका पाका बुढा हो नि त होइन। यो त सत्तामा बसेर नचाहिँदो गरेर पो त, नत्र त गफ सुन्न जानुपर्ने अनुभवी बुढो त हो नि होइन। यो गफ जवाफ राम्रै दिन्छन्, त्यो जवाब सही नै हो, प्रत्यक्ष देख्दाखेरि राम्रो नै हुन्छ, तर नौलो नभन्ठान्नु होला। हामीहरूले जुनमा पनि शब्दमा हाँस्न पाइन्छ। एउटा उत्तलो मान्छेले बिउ गरेर उसलाई प्रहरीले सम्झाउँदै उत्तलो गाई बाघले खाइ भन्ने जम्मै वरिपरिकाले हाँस्छन्। दुध उम्ले पछाडि पोखिन्छ भनिदिनुहोस्, त्यसो भन्दा नि सुहाउँछ। अनि ऊ सरक्क साइड लगायो, अर्को चाहिँले च्यापो समातेर पुलिसले लिएर गयो भनेदेखि यही हो, चोरलाई चौतारो साधुलाई सुली भने यही हो भन्छ उसले, त्यो पनि मान्छेलाई चित्त बुझिहाल्छ। हामीलाई जम्मै कुराहरू छन् होइन, त्यही हो, समय सापेक्ष मिल्ने हो।
भनेपछि सरकार परिवर्तनको सङ्घारमा गएको छ।
सङ्घारमा गएको छ, तर सरकार सितिमिति ढल्दैन है। यो
फेरि के भन्न खोज्नु भएको त यो?
काम सरकारको जग कतिको बलियो छ हेर्नु पर्यो नि त। यो सरकारको जग के, यो सरकारको जग कुन, यो सरकार कुन जगमा धरातलमा उभिया छ, कुन चाहिँ जगमा छ भन्दाखेरि यो जगको डोनाल्ड लुको भन्दा को प्रेसरभन्दा यसको सुपर ग्लु चाहिँ बलियो छ। अर्थात् यो सरकार ढकनछाप सरकार हो,
भने चाइनिज सुपर ग्लुले
काम गर्दैन होइन, चाइनिज सुपर ग्लुको कारणले होइन, विदेशीबाट होइन, हाम्रै चुनढुङ्गाबाट बनेको, हाम्रै चुनढुङ्गाबाट बनेको बहुत बलियो, राणाकालीन भवनभन्दा बलियो छ। त्यो भनेको यो सरकार ढकनछाप हो। यो भ्रष्टाचारको ढकनछाप फाइलहरूलाई आफ्ना फाइलहरू थिच्नका निम्ति आएको, छोडे त्यही फाइलले आफूलाई खान्छ। त्यसकारण यसलाई छोड्नु न टोक्नु न बोक्नु भएको छ, यसलाई टोक्नु न बोक्नु हुन्छ नि त, छोडे आफूलाई खान्छ, उसा के हो जङ्गला घरभित्र थुनिया बाघ जस्तो, ढोका खोल्दै बाहिर निस्केर आफूलाई खाला, ढोका नखोले आफूभित्र गएर सुत्नु पाइँदैन, त्यो अवस्थामा छ। त्यसकारण यो ससुरा बुहारीको क्याबिनेट ढक्कन छाप सरकार,
के हो ढकन छाप भने?
भ्रष्टाचारका फाइलहरूलाई ढक्कनले छोप्ने यो क्याबिनेट
ससुरा बुहारीको सरकार, ढकन छाप सरकार,
ढक्कन छाप सरकार। अनि यो ससुरा बुहारीले दुईटासँग गर्दा 166 सिट छ। ससुरा बुहारी भने त बुझ्नुहुन्छ नि,
आर्जु र ओली।
ओलीलाई बा भन्छन् बा, अनि आर्जुलाई भाउजू भन्छन्। बा र भाउजूको सम्बन्ध ससुरा र बुहारीको हुन्छ। यो क्याबिनेट ससुरा र बुहारीको, यसको उद्देश्य ढकन छाप, ढकन छाप सरकार, ढकन उड्दै अप्ठ्यारो पर्छ, यो कसरी फुट्छ? धेरै ठुलो हावाले मात्र यसलाई ढाल्न सक्छ, सितिमिति ढाल्न सक्दैन होइन। त्यसकारण सधैँ टिक्ने चाहिँ होइन है, फेरि आफै जोगिना निम्ति पनि छोड्नु बाध्य पर्छन् यिनीहरू। यो सरकार 81 भएर टिक्छ, मलाई यो आधारमा टेकेर भन्छु। अब डुको होइन, लुलाई डु नै बनायो भनेदेखि त के लाग्छ र?
अब म अन्तिममा छु। जस्तो रवि लामिछानेकै कुरालाई हेर्ने हो भने जब रवि राजनीतिमा इन्ट्री भए उनको 21 सिट चाहिँ यस्तो ठाउँमा आएर बस्दियो कि रविलाई सबैले फुटबल जस्तो खेलाउने अवस्थामा पुग्यो कि रविको अवस्था। जस्तो यसअघि ओलीले पटक पटक गृहमन्त्रीको आश्वासन देखाए, बनाए पनि गठबन्धनमा दुई दुई पटक उनी काम लागे, एकपटक उनको नागरिकताकै कारणले फेरि चुनाव लड्नुपर्ने स्थितिमा आयो। अब यो स्थितिबाट पार गर्दा उनी रवि हिजो प्रचण्ड र ओलीको खेलौना भए, अहिले फेरि उनी जेलमा छन्, हिरासतमा छन्। अहिले फेरि प्रचण्डले चाहिँ रविलाई प्रयोग गरेर फेरि अर्को सत्ताको खेल खेल्न थाले भने रवि त खेलौना जस्ता पो भयो त ओली र प्रचण्ड।
यिनीहरू खेल्ने नै त्यही त हो नि, जम्मै जनताबाट छानेर लिएर आएको त्यही नै 61जना हो होइन, 275जना हो, तीभित्रबाट 137 पुऱ्याउनै पर्छ।
अनि यिनको 21 सिटले नि, जस्तो यिनी 5-6 सिटमा हुन्थे भने यिनको केही महत्त्व हुन्थेन के।
अनि
अब 21 सिटमा छन्, यता पनि चाहियो उता पनि चाहियो।
सुन्नु न सुन्नु, महत्त्व र आवश्यकता भनेको यहाँ कति सम्मान पाइन्छ भन्ने कुरो, सिटको महत्त्व भन्ने कुरो। दीपक मनाङ्गे छँदैछन् नि, एक्लै ठोकिदिइहाले नि
त्यही त भने रविको
होइन। दीपक मनाङ्गेले एक्लो एक भोट जरुरतै त्यही पऱ्यो त, 30 30
उनले पनि मन्त्री पड्काए होइन
30 30 दीपक मनाङ्गे जता गयो त्यसकै बहुमत हुने भएपछि होइन।
भने रवि त निर्णायक शक्ति भएकै कारण आज यिनको यति महत्त्व भयो है।
हो हो, प्रचण्ड झुकिया हुन् म भनेर, तर रवि पनि हो
अहिले मानवाधिकारको कुरा गर्ने र जेलमा गएर गोहीका आँसु झार्ने यी कसै रविको मायाले दयाले चाहिँ यसो गरिराखेका छैनन्, यसको पछाडि सत्ताको चलखेल छ,
होइन होइन, त्यो रविको चलखेल हो, त्यो सत्ताको चलखेल हो होइन। यो यताउति गर्नुपर्छ भनेर एउटाले अर्कोलाई गर्नु पर्दैन। अहिलेको अवस्था भनेको अब सत्तामा फर्किने आधार भएन प्रचण्डसँग। अनि प्रचण्डले झल्यास सिम्जे मन्जुल कि जीबी टुरे कुन चाहिँले गाएको गीत हो, गरिबले गरिबलाई गर्नुपर्छ माया, यो कुरोलाई राखौँ मनैमा। अब 31 सिट र 32 सिट होइन, काहीँ केही त केही छैन, दायाँ लाग्दैन बायाँ लाग्दैन, उनीहरू नपुटेसँग काम छैन।
त्यति हो।
त्यो फुटाउँदाखेरि सानो सानो मिलेर 62 63 65 बनाउनु पायो भनेदेखि काङ्ग्रेस आउने बित्तिकै त बहुमत भयो नि त, अथवा ओलीको ठाउँ जाने बित्तिकै गइहाल्यो नि त।
त्यसकारण प्रचण्डले हुडल च्याखे थापेर पछि च्याखे थाप्ने त।
चाखे थापे उनले ब्यालेन्समा त्यो एउटा एउटा टोकरी चाहिँ यति चाहिँ मेरो छ है भनेर लिएर हिँडिसके पछाडि खाल बस्न सजिलो भयो नि त। गोजीमा नोट भयो खाला बस्न आँटा हुने त हो नि।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
हस् त, नमस्कार।